Everyone, welcome back to my YouTube channel Prabin Puja ब्लगमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ राति भइसकेको छ, हामी खाना बनाउन धमाधम छ। हामीले चाहिँ आज खानामा के बनायौँ भन्दाखेरि चाहिँ मैले चाहिँ खानामा पुलाउ बनाएँ अनि मेरो बुढोले माछा बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ बजार गइवरी माछा ल्यायौँ, पुलाउको सामानहरू ल्यायौँ, एकछिन बजारमा घुम्यौँ यताउता है। अनि अहिले चाहिँ हामी आइवरी मैले अघि पुलाउ बनाइसकेको छु, रेडी बनाएको छु। अनि मेरो बुढो चाहिँ मासु पकाउँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् ल त।
हजुर पाक्दैछ, एक लट पाएको, अब एक लट बाँकी छ।
पाको यहाँ हेर्नु साथीहरू, माछा बनाउँदै हुन्छ माछा।
अनि रस लाउने हो टक्कसँगले होइन। यहाँ हेर न, यो चाहिँ टाउको हो कि, यो चाहिँ म यस्तो मजाले खान्छु नि।
यो ओहो, यो हेर्नु है, यो चाहिँ मेरो बुढोले खाने टाउको
यो टाउको चाहिँ मलाई साह्रै मनपर्छ, रस लाएर होइन, सुप लाएर।
हो।
माछा चाहिँ मेरो वान अफ the favourite हो, mutton पछाडिको होइन।
ए ओ my God. अनि त्यहाँ चाहिँ के छ यहाँ पुलाउ?
यहाँ पुलाउ हो, तिमीले बनाएको हो त्यो चाहिँ।
हो साथीहरू, अहिले म देखाउँछु तपाईँहरूलाई मैले पुलाउ कस्तो बनाएँ त भनेर। अनि यहाँ चाहिँ अघि अलिकति फ्राई भइसकेको छ। अनि यसो हेर्नु यहाँनिर कस्तो दामी, वाओ।
हामीहरू चाहिँ अब दुई तिनजना मात्र छौँ खाने, त्यही भएर 1 केजी मात्र ल्याए, धेरै खाइँदैन पनि।
यहाँ पनि छ, 7 पिस छ, वहाँ पनि छ। अनि हामी चाहिँ प्रायः खाइरहन्छौँ होइन, अनि त्यही भएर धेरै खाँदैनौँ।
यहाँ हाल्दा
यहाँ हेर्नु नै, यो चाहिँ रसको लागि टाउकोमा टक्कर हालेर तातो रससँग पिउनुपर्छ, चिसोमा एकदम पिउनुपर्छ, एकदम मिठो हुन्छ।
जाडोमा होइन यस्तो दामी हुन्छ सुप, राम्रो पनि हो।
वाउ, थुकी आइसक्यो मलाई त, बुढो थुकी आइसक्यो।
हो अब पाकिगयो, एकछिन पर्ख।
पाक्दैछ, अब रेडी हुँदैछ। त्यहाँ पुलाउ पनि छ, अहिले म तपाईँहरूलाई देखाउँछु। हामी खान्छौँ माछा पुलाउ। फर्स्ट टाइम हो माछा र पुलाउ खाएको, नभए हामी प्रायः खसीको मासु कि त कुखुराको मासुसँग मात्र खान्थ्यौँ पुलाउ मासु। आज चाहिँ नयाँ तरिकाले खाऊँ न त भन्नुभयो बुढोले पनि, अनि त्यही भएर माछासँग पुलाउ खान लागेको छौँ है साथीहरू हामी चाहिँ। होइन बुढो, नयाँ तरिकाको पुलाउ है आज।
हो बुढी हो हो।
ए एकदम चिसो बढेको छ धापामा चाहिँ, जाडो छ एकदम साथीहरू, एकदम जाडो छ। रात परिसकेको छ। हेर्नु न मेरो छोरी चाहिँ, ओइ नानी प्रार्थना जतिखेर जतिखेर फोन हेर्छ नि। नानी हेलो भनिदेऊ न साथीहरूलाई, हेलो भनिदेऊ न, हेलो हेलो भनिदेऊ। अनि यता हेर, यता हेर न, तिमीलाई माछा कस्तो लाग्यो?
मिठो।
कस्तो भनिदेऊ न एकपल्ट, मजाले भनिदेऊ न।
राम्रो।
राम्रो होइन, यम्मी यम्मी भन न।
Yummy yummy.
Yummy लाग्यो? कसले बनाउनु भयो माछा? प्रार्थना, ओइ प्रार्थना, माछा कसले बनाउनु भएको?
बाबा।
ओ मेरो छोरीलाई पनि एकदम यम्मी लाग्यो अरे माछा। मलाई चाहिँ माछा बनाउन आउँदैन, आउँछ तर मलाई मन पर्दैन माछा बनाउन। जहिले डेली मेरो बुढोले माछा बनाउनुहुन्छ साथीहरू। हेर्दै गर्नुहोस्, अब हामी खान्छौँ, पाक्दैछ, पाक्छ अनि हामी खान्छौँ। छोरी ल हामी चाहिँ अब यहाँ आउनुहोस्।
ल अब हेलो गाइज, ल पूजाले अब पुलाउ निकाल्दैछिन्।
पुलाउ कस्तो भयो त यसको फाइनल रिजल्ट त्यहाँ देखाउनु त, मजाले छेउबाट देखाउनु है।
ओ my God, के हो यस्तो यामी यामी। ओहो
यम्मी लाग्यो, यम्मी लाग्यो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई मैले बनाएको पुलाउ? यहाँ हेर्नु न, यस्तो लाउनुपर्छ एकपल्ट मजाले, यसलाई घोलेर हेर्नु न, यहाँ यस्तो भएको छ पुलाउ। यस्तो बोमाई तातो तातो बाफ उडिरहेको छ। यस्तो खासै मिठो खासै राम्रो त बनाउन आउँदैन, तर पनि ठिकै छ, घरमा खानालाई ठिकै होइन।
ठिकै हो। हामीहरूको त यस्तै छ है गाइज किचन,
किचन त यस्तै हुन्छ नि गाउँमा, अस्ति मैले कतिवटा भिडियोमा हालिसकेको छु।
यस्तो चलाउनुपर्छ
पुरा जिउ मर्कै मर्कै दामी भएछ।
हो। केमा हाल्छ?
ओ my God, कस्तो मिठो छ यहाँसम्म त
हुन्छ, यहीँसम्म आइरहेछ बास्ना।
हो। अन्त माछा कस्तो भएछ, पाएको होला नि,
माछा छैन, अलिकति टाइम
उछिटिन्छ हौ साथीहरू, एकदम डर लाग्छ मलाई त एकदम।
पाक्यो।
मारेका मारेका मार गिला बुढा कति हातमै गर्दो अरे,
चलो चलो, माछा पकाउँदा त यही साह्रो क्या, पड्किन्छ
कति गाह्रो हुन्छ साथीहरू, खाना चाहिँ मिठो गर्नै गाह्रो हो माछामा चाहिँ नि।
पड्किन्छ कि, अनि तेलहरू यताउता उछिटिन्छ
आँखामा आउँछ भने डर, हात पिल्सिन्छ,
आँखा, त्यही भएर मैले
अनि के गर्नु त। पुलाउ पनि यस्तो भइसकेको छ, हेर्नु न यी माछा।
गाइजहरू सब रेडी भयो। अब ती माछा पनि होइन, यो चाहिँ रसको लागि अब कराई तताएको छु, तेल सेल हाल्ने होइन, टक्कसँगले सुप बनाउने। यो दुईवटा टाउकोमा बनाउने क्या सुप, दुईवटा टाउको दिएको छ होइन, त्यसमा टक्क सुप बनाउने। जाडोमा आज मजा आउने भयो ल। बुढाबुढी छोरी मात्र छौँ आज। पूजा त यहाँ ल पुरा भाँडा माझ्न बिजी।
भाँडा माझ्दैछु धम्मा धम, पुलाउ बनाएको भाँडा माझ्दैछु साथीहरू, पुलाउ खाने हो।
वाउ, ल ल ल नानी सानो के खाने छोरो भन त, के खान्छौ?
माछा पुलाउ।
कसले बनाउनु भयो त माछा? अनि पुलाउ कसले?
मम्मी
आमै तिमी यहाँ बसेर तिमीलाई सबै थाहा हुन्छ। यता हेर त, यता यहाँ हेर छिटो, फेरि मोबाइल लगिदिन्छु नि सानो। यहाँ हेर्नु, हाई गाइज भनिदिनु न।
Bye guys, bye bye guys, मलाई मोबाइल हेर्न दिनु।
म मोबाइल हेर्न भनेपछि हेर्नु न, नक्कले छोरो।
नानी फोन सानो पार न, अहिले माछा हालिदिन्छु, अहिले दिनमा बहिनीलाई खाइसकेर उहाँहरू साथीहरू हेर्दै हुन्छ।
ल
तपाईँ थोरै पर जानु त, थोरै पर पुग्दै हुन्छ उतापट्टि फेरि माछा।
हस्, पोखिँदैन अब बस।
छोरो अलिकति आऊ। ल साथीहरू, हामी चाहिँ खानालाई रेडी भएर बसेको छौँ। देख्यो नि मजाले होइन साथीहरू, देखिरहेछ हामीलाई।
माछा
माछा पनि,
देखियो देखियो, कतिपल्ट देखियो कि देखियो अरे।
माछा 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 अरे तपाईँ गरिदिनु न नानीलाई।
नानीलाई त्यो एकछिनै
साथीहरू म पुलाउ चाख्छु ल, कस्तो भएछ मैले बनाएको।
एकछिनै सानो म हेरिदिन्छु ल।
हेर्नु कति प्यारी मम्मी, कति प्यारो बाबा।
हेलो तिमी पनि खाऊ ल, तपाईँ पनि खानु त कस्तो भएछ। अब म एकपल्ट रस हालेर पनि चाख्छु है माछाको है त। यो चाहिँ फर्स्ट टाइम हो यसरी खाएको माछाको रससँग पुलाउ।
छोरी काँडा छ भने खानु हुँदैन है, निकाल्नुपर्छ है काँडा थाहा पाइयो भने। छन त छैन कि, बाबाले हेरिदिनु भएको छ कि,
गाइजहरू तपाईँ सम्झिनु,
र पनि यसो सानो
मम्मी त घरमा काम गर्नुहुन्न, आरामले निन्द्रा गरेर सुत्नुहुन्छ। म त क्लासमा काम गर्छु।
पढ्छु भन। एकदम माछा खानु चाहिँ मिठो हुन्छ साथीहरू, तर एकदम काँडाको डर लाग्छ मलाई चाहिँ।
कस्तो भएछ रस? रस कस्तो भयो?
तपाईँलाई पनि त्यस्तो लाग्छ? तपाईँलाई त डर लाग्दैन, केही हुँदैन है।
लाग्दैन मलाई,
तिमीलाई डर लाग्छ काँडादेखि नानी?
म त काँडाहरू झ्याम।
के गर्छ ड्याममा काँडा चिप्क्यो भन्ने ड्याममा हतियारले ड्याममा काटिदिन्छु काँडालाई।
बाबाले त नि नानी
तातो तातो
खाउनु माछा
यो माछाको के हो?
पुच्छर
गु गर्छ
छ्या चुप्पा चाहिँ बनाउनुहुन्छ खाएको बेला।
खाएर
गाइजहरू तपाईँले मलाई
पानी छ
दामी भयो पुलाउ पनि।
गाइजहरू अब मेरो बात सुन्नु। तपाईँहरूले मलाई अस्ति जिस्काउनु भएको छ नि खाँदाखेरि, आज हेर्नु तपाईँलाई म
तपाईँहरूलाई पुलाउको रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु साथीहरू, म तपाईँहरूलाई मेरो सादा एकदम सिम्पल रेसिपी एक दिन राखेर पुलाउ बनाएर भिडियो पोस्ट गर्छु।
कमेन्ट गर्न, सब्सक्राइब कमेन्ट
तिमी नबोल न।
छोरा
गर्न नभुल्नु
साथीहरू तपाईँहरूलाई यस्तै पुलाउ खानु छ, अघि मैले तपाईँहरूलाई फर्स्टमा पुलाउ देखाएको छु नि, त्यस्तै पुलाउ खानु छ भने चाहिँ तपाईँहरूले मेरो च्यानल के पो तपाईँहरूले कमेन्ट गर्नुहोस्, अनि म त्यसको रेसिपी राख्छु है त एक दिन। तपाईँहरू
अनि लाइक गर्न नभुल्ने अनि सब्सक्राइब
पूजाको रेसिपी
यो एकदम सिम्पल तरिकाको पुलाउ बनाउँछु म चाहिँ।
कमेन्ट गर्न नभुल्नु।
यसको रेसिपी चाहिन्छ, यस्तै खान चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु, म एक दिन भिडियो बनाएर हाल्छु पुलाउ मात्र बनेको।
खाउ जानु।
थरी थरी
यस्तोमा काँडा हुन्छ हुँदैन, डर लाग्छ।
छान्दै खाँदैछु। कारण भन्नुहोस् क्या
बाबाले छानेर दिनुभएको।
लास्टै डर लाग्यो मलाई।
कहाँबाट लियो यसले? त्यो अर्को दिदी थियो, कहाँबाट लियो?
नानी उसलाई तिमी काँडा अब यो हड्डी त होइन नि, खायो
म छानिदिइहाल्छु नि नानीलाई। यहाँ र, यहाँ र
छैन,
काँडा हुन्छ नि।
नानी, म दिन्छु ल तिमीलाई।
यहाँको खायो खाएन भन त, यहाँको खायो, यहाँ नखाऊ, यहाँ देऊ,
अँ यहाँ
हड्डी छैन।
यहाँ देऊ, यहाँ देऊ, अलि अर्को दिन्छु म, देऊ न, देऊ देऊ देऊ। हेर्नु साथीहरू, यो बच्चा कति चलाक बुढो भएको।
कति छिटो लग्यो
अघि हामीले यहाँ उसलाई दिएको छौँ केला र होइन, उसको बाबाले दिइराख्नु भएको नि।
त्यो सब्जीहरू।
अघि कतिखेर तपाईँहरूसँग बोल्दा बोल्दै यतापट्टि अघि यहाँबाट लियोरी आफै खाएको अरे। यो अनि कुखुराको मासु जस्तो होइन नि छोरो, माछा हो नि, त्यसमा त पुरा काँडा हुन्छ।
उसँग खाऊ न नानी, पुलाउसँग
पुलोसँग खाऊ, पुलोसँग खाऊ।
मैले अझै निस्काएर खान्छु नि।
कस्तो डर लाग्यो मलाई my God. त्यही भएर यसलाई यतापट्टि राख्नु ल है।
मम्मी त डरपोक हुनुहुन्छ हौ, कति डर्नुहुन्छ भूतसित, टाइगरसित, लायनसित। म त पढ्छु
खाऊ खाऊ, हल्ला नगरी।
गाइसहरू, म कोहीसित पनि डर्दिनँ त। मम्मी बाबा त्यही आमा त्यही डर्छु। रुँदै रुँदिन पनि गाइसहरू। यस्तो कोही दिन पछि तपाईँले जिताउनु एकपल्ट दिएको नि चान्स फेरि गर्नुभयो भने 10 चान्स दिन्छु।
पर
यहाँ सुन न, तिमीलाई बाबादेखि डर लाग्छ कि मम्मीदेखि?
कसरी डर लाग्छ कोहीसँग पनि होइन।
डन छोरी हो।
उठ उठ उठ, उता हाल हाल। तपाईँहरूलाई मैले अस्ति नै के पो मुकबाङ भिडियो च्यालेन्ज भिडियो ल्याउँछु भनेको थिएँ होइन, चाउचाउको बुढाबुढीको, तर बुढो नमानेर यति वर्षसम्म त्यो पनि एक दिन आउँछ च्यालेन्ज भिडियो पनि 2 PM को एक दिन गर्नु न ल।
मलाई फेरि यो नुडल्सहरू गाइस त्यति मन पर्दैन के, अनि त्यही भएर तर खानै सक्दैन।
त्यही भएर मान्नुहुन्न क्या च्यालेन्ज गर्न। खाना त के नसक्नु।
मलाई भोक पनि त्यति लाग्दैन क्या गाइजहरू। अहिले म डाइटिङमा छु।
ओ my God, भोरो के गरेको खाने बेलामा के गरेको? उठ
नखाने पख ल
नानी, म खाइदिउँ, म खाइदिउँ।
खाना खाना एकछिन सुत्न पनि दिँदैन।
अनि
माछा खान्छौ?
अँ दिनु न,
दिनु मलाई हड्डी नखाने।
नानीलाई भनेको तिमीलाई,
मैले एक पिस खाएको भर्खर, मलाई कस्तो नभन्ने त अनि।
एक नयाँ माछा।
तिमीलाई त लिइहाल्छ नि, के लाएर दिनुपर्छ नि त नानीलाई त भनेको। तिम्रै त हो बुढो,
तपाईँ मेरो बुढो हो
म ऊ तिम्रो मम्मीको बुढो,
कति मिठो हुन्छ तर डर लाग्छ खान, के गर्नु।
भन्दै हुन्छ मलाई।
तिम्रो मम्मीको बुढो।
मलाई चाहिँ किन बुढो हो, मलाई चाहिँ किन पत्नी भनेको।
के भनेको पत्नी हिन्दी बोल्न थालेको छ गाइजहरू। युट्युबले गर्नु पऱ्यो है,
लास्टमा माछा त गाइसहरू,
हालिसक्छ हानिदिइसक्छ, के गर्नु मैले
तर अन्डाको यार छाला।
छोडिदेऊ न भरे।
गाइसहरू तपाईँले हामीलाई भनेको थिएनौँ कि अस्ति पनि माछाको च्यालेन्ज गरेको थियौँ, तर त कोही पनि हाल्यो, सब दुईजना हाल्यौँ कि अस्ति पनि माछा खाएकी थियौँ क्या ल्याएर नि मम्मी, त्यही बाल्टीबाट उठाएर छोडेर लाउँछु जस्तो लाग्छ सपनामा मलाई।
जे पनि भन्दिनँ साथीहरूलाई, त्यस्तो पनि भनिदिने।
अनि यहाँ हाल्न गाइसहरू तिर्खा लाग्यो भने
मिठो भयो
बिस्तारै खोलिदिन्छु।
यो माछाको नाम चाहिँ गाइजहरू जलकपुर हो। एक यस्तो दामी माछा, राम्रो माछा हो यो होइन।
जलकपुर मिठो भयो नि।
त्यो मुङ्ग्री खानुहुन्छ भने चाहिँ तपाईँहरूले मुङ्ग्री त्यो अहिले
तपाईँको त मुभी पुरा फेभरेट थियो त अनि।
बिहान पनि छ, त्यसले खोइ कुन के रोगहरू निक्ल्यो अरे त्यो माछाले होइन।
त्यो त अहिले पाउनु छोडिसक्यो, कहीँ पाउँदैन।
गाइसहरू तर हामीहरू मावडासम्म पुग्न सक्दिनौँ। अब हामीहरू माछा लिएर त जाँदिनौँ। हाम्रोमा जुठो परेको छ तर जुठो गइसक्यो होइन, तर पनि हामीहरू माछा खान सक्छौँ। झिलिमिली चाहिँ हिलाउन किनभने तिहार गयो होइन बाबा?
हो, तिमी खाऊ त सानो
अनि त्यो आमा
पुलाउ पनि खाऊ,
अनि हामीहरू नि
पुलाउ।
त्यही
खाना पनि खाइसक्यो अरे हामी चाहिँ। छोडो छोडो, अब धन्दा गर्नु पऱ्यो नि त होइन। खाएपछि हेर्नु धन्दा यत्रो रास थुप्रेको छ है साथीहरू। धन्दा मेरो बुढो मलाई हेल्प गर्दै हुनुहुन्छ। के राख्यो मासु खसै हो रस अहिले घोप्टिन्छ।
कस्तै।
यो हेर्नु हेर्नु, यो ड्याडीको लागि हो। एक बुटको रस छ, वहाँनिर एक बुटको मासु पनि राखिदिएको छ। भोलि खानुहुन्छ अब ड्याडीले चाहिँ। पुलो पनि एउटा बुटकोमा हाल्नु हो। लु राख्नु न मिलाएर मिलाएर।
हे साना साना कतरा सपना
लु भयो
भरिभरि
नाचेको
साना साना कतरा।
टन्न खाएपछि भुँडी ठस्स भयो। तपाईँ चाहिँ यहाँ गर्नु हो, यहाँ सफा गर्ने अरे मेरो बुढोले चाहिँ। म धन्दा गर्छु। यहाँ हेर्नु है काम गरेको। यत्तिकै बुढो चाहिन्छ है साथीहरू नि, यस्तो हेल्प गर्ने बुढो चाहिन्छ नि। चस्मा लाउनु न टाउकोमा, किन राख्नुभएको? ओ my God, कस्तो तरिकाले हौ, कस्तो राम्रो तरिकाले सफा गरे। कति मलाई सहयोग गर्नुहुन्छ किचनमा त, कति हेल्प गर्नुहुन्छ मलाई। अब म पनि धन्दा गर्छु साथीहरू। ल तिमीलाई अँ आयो? ल अँ गर, अँ गर, पटमा अँ गर। खाने बित्तिकै अँ आउँछ फेरि प्रार्थनालाई चाहिँ। तिमी यहाँ अँ गर्दै गर ल, म धन्दा गर्छु है त। ल म पनि धन्दा गर्छु अब। यहाँ छ यति यति यति। र साथीहरू आजको भिडियो यति नै बनेको छ। माया गरेर तपाईँहरूले हेरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् साथीहरू मेरो च्यानललाई। हेर्दै मेरो बुढो बाबा भन्नु, बाई बाई भन्नु, छोरी बाई भनिदेऊ,
Bye guys, thank you.
Bye bye.
Bye bye.
Thank you so much for watching our video guys. Like and subscribe and please comment.
ल साथीहरू बाई बाई, गुड नाइट सबैजनालाई।
See you in next video guys. Thank you.
भोलि फेरि भेट हुनेछ।